ल आजको हाम्रो बिहानी फेरि पनि स्वागत छ। अब हामी यो वासस्थान छोडेर सदाको जस्तै लाग्यौँ उकालो। टोलीहरू त सब गइसके, अलिक मेरो बानी नराम्रो छ बिहानसम्म सुत्ने, त्यो भएर सबै टोलीहरू गइसके पछाडि मेरो भिडियो सुरु हुन्छ प्रायः जस्तो। एकजना सरले मलाई साथ दिइराख्नु भएको छ। चिसो लागेको छ, खोकी। बाटो यस्तो छ लेकको, काम गर्ने ठाउँमा आइपुग्यो। पुरै तुसारो परिरहेछ। मणि तामाङ के छ? ठिक छ होइन? तुसारो झरेर हैरान छ, चिसो अत्याधिक छ। अब लगभग हाम्रो टिमलाई अभ्यास भइसक्यो भन्ने मलाई लाग्दछ, होइन त हर्क दाजु? अब चिसोमा बस्ने हामीलाई अभ्यास भइसक्यो। अब हतियार निकाल्दैछन् हाम्रो जमान सिंह भाइ।
एकदमसँगले अब गर्नु पर्यो नि।
त मिस्त्री साथीहरू ढुङ्गा कुदिराखेको स्थिति। सबै निस्क्यो हतियार?
निस्क्यो, यति यति भए पुग्छ होला। बेल त दुइटा छ।
निकालौँ न निकालौँ, जो फुर्सद हुन्छ उसले घाराघुडु पारिहाल्ने हो।
चार बेल त के त चाहियो त? दुइटा छ।
निकालौँ निकालौँ, जसले पनि देख्नु हतियार देख्नु बित्तिकै हात हाल्छ नि त।
आउँछ होला हौ त्यति। आउँछ अगाडि। अब अहिले।
ल हाम्रो खाना खानु जाने समय भएछ होइन त दाजु? अब हामी खाना खानु लाग्दैछौँ बिहानको ड्युटी सकेर। अब हामी यो डाँडै डाँडा झर्दैछौँ ओह्रालो, झ्याप गरेर तातो भात खाने हो आलुको मासुसँग, होइन हर्कराज दाजु? आलुको मासु हो नि त आज हाम्रो हो।
खाना खाने टोलीहरू कोही परतिरबाट झरिरहेछन्, कोही वरबाट हाम्रो तल छन्। स्थान आजको के कसो हुँदैछ म तपाईँलाई देखाइहाल्छु गाइज है। उताबाट आउँदै हुनुहुन्छ खाना खाने टोलीहरू। चाहिँ नै हाम्रो भान्सामा के पाएको त भन्ने कुरा अब यहाँनिर म देखाउँदैछु। राजु भाइ, कतिको भोक लाग्यो? भान्जी के पाएको त?
ए तरकारीहरू पाकाउनु।
गुन्द्रुक सुप हो। गुन्द्रुक सुप खानु फेरि आज आइन्छ यहाँ।
हुन्छ।
गुन्द्रुकको सुप मेरो फेभरेट हो। गुन्द्रुकको सुप बनाउनु भएको छ। भान्जो कतिको भोक लागेको छ?
कुरा गरौँ न मामा भन्न।
ना कुरा गरौँ होइन। ल यहाँ सबै साथीहरू हात धुन थालिसक्नुभयो। उता चाहिँ बजाइ पनि सके जस्तो छ। धान्सुको राफले फकाउँछ काफले, जानु कि नजानु। खानेको ताँती माथिबाट आइरहेको स्थिति। अब हाम्रो चाहिँ यता चाहिँ सुरु पनि भइसकेछ। भगाइ पो लान्छु भन्छ हो काफले, जानु कि नजानु।
बिहान खानु हुन्छ त?
के के पाएको हो यो घरमा?
घरमा पाकिरहेछ नि मिठो मिठो कुरो।
ल
भरिहाल्यो भरि दुई भाइले
हाम्रो भान्से दिदीले भात पस्किराख्नु भएको छ। जमान सिंह भाइले बजाइहालेछ।
बजाइहाल्नुपर्छ भेटेपछि।
यता हाम्रो टोलीले खाइहालेछ।
खाइहाल्छ, सकिहाल्छ अहिले।
पिन्दै सकेर फेरि पनि ड्युटीतिर लाग्नु आँट्यो। हाम्रो भान्सेनी आमाले चाहिँ खानु सकिसक्नु भएछ। अब म चाहिँ यो डाँडा काटेर निस्किन्छु उकालो झ्याप्पसँगले। अब यो जङ्गलको टुप्पोमा हो हाम्रो चाहिँ काम गर्ने स्थान। लाग्दैछु म उकालो खाना खाइवरी। एकछिन कपडा सपडा धोएँ, कपडा त्यहाँनिर सुकाइयो अनि कपडा धोइसकेर उकालो लागिँदैछ। वर्किङ प्लेस आइसक्यो।
मेरो
अब हामी यहाँ भिडाउनेछौँ आज ढुङ्गा। मिस्त्री स्त्रीहरू तल काम गरिरहेछन्, हामी भने यहाँ ढुङ्गा निकाल्नेछौँ। डाँडा पुरै सम्म बनाउनु छ। यो डाँडा सम्म बनाइसके पछाडि मात्र हामीलाई त्यहाँ ढुङ्गा पुग्छ भन्ने हाम्रो आकलन रहेको छ। आजको हाम्रो कार्यक्रम सकियो। अब हामी लाग्यौँ हाम्रो केन्द्रतिर। स्याउली बनाइमा ताना तान भो हाना हान भो मलाई देखेर। ल हाम्रो टोलीहरू अगाडि बढिराख्नु भएको छ।
हिन्दीमा होइन।
टक्क चाहिँ नै हामी नभन्दै हाम्रो वासस्थानतिर आइसकेका छौँ। हाम्रो वासस्थानमा भान्सेहरूले धुवाँ उडाइराख्नु भएको छ। चाहिँ नै सायद मिठै मिठै खान्कीहरू पकाउनु भयो होला। ताना तान भो यस्तो भइसकेको छ धुलो। नियमित हिँड्दा रेगुलर हिँडाइ छ, रेगुलर।
स्याउली बनैमा, स्याउली बनैमा तन तन भो हन हन भो मलाई देखेर। हाम्री दिदीले लुगा सुकाउँदै हुनुहुन्छ। अनि हाम्रो चाहिँ नि आज के के पाएको त भन्ने चिज चाहिँ हाम्रो टोलीहरू भातको पर्खाइमा। आमै के के पकाउनु भयो आज?
दाल भात तरकारी मासु।
ओके then अब तपाईँ कार्यक्रम।
कान्छाको मावला काट्ने भनेको होइन।
फोन गरेको छैन।
सुँगुर खोइ के खानु?
मिठै हुन्छ नि खानु, मासु सुँगुरको त हो त।
हो नि।
खाए जस्तो पनि हुने।
आलु जस्तो मासु छ।
हाम्रो खान्की सुरु भयो।
के पर्छ कसो पर्छ?